नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भएको छु। आज पनि बजारमा आज चाहिँ सानो अङ्कको बढोत्तरी, जो हिजोको हाम्रो विश्लेषणमा अन्तिम निष्कर्षमा मैले भनेको थिएँ, आज या भोलिमा चाहिँ एउटा ग्रिन क्यान्डलको सम्भावना छ भन्ने कुरा चाहिँ हामीले हिजो नै गरेका थियौँ। प्राविधिक रूपमा देखिएको सन्दर्भ थियो र आज त्यही नै भयो होइन। अब आगामी दिनमा कस्तो स्ट्राटेजी लिने, आजको क्लोजिङलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा चाहिँ आजको निष्कर्षमा कुरा गरौँ। सरसर्ती मार्केटको अपडेट सुरु गरौँ। आजको समरीबाट 2.41 अङ्कले बजार बढेको छ, 0.09% हुन जान्छ। 113वटामा बढोत्तरी छ, 140वटामा गिरावट छ भने आज 9वटा कम्पनीको मूल्य परिवर्तन भएन। यसले के सङ्केत गरिरहेको छ भन्दा लगानीकर्ताहरूमा अब सेलिङको लागि पनि इन्ट्रेस्टेड छैनन् र दोधारपन चाहिँ बढ्दो देखिन्छ भन्ने कुराको सङ्केत यो अनचेन्जमा धेरै कम्पनीको सङ्ख्या आउनुले बताउँछ। बिबिसी, सिटी, सिवाइसिएल, आइएलआई, नेस्डो, एनआइएल, रोरु, एसकेबिबिएल र अपरको चाहिँ मूल्य परिवर्तन नभएको देखिन्छ। गेनर्सको लिस्टमा एसएडिबिएल छ आज, सरी एसएबिबिएल अर्थात् साल्पा विकास ब्याङ्क र आरएसएमएल अर्थात् रिलायन्स स्पिनिङ मिल्स दुइटैमा सर्किट लागेको छ। एसएमबी 6%ले बढ्यो, एसबिआईमा 6%को बढोत्तरी छ। आज एसबिआईले 6%को बढोत्तरी दिएर सरप्राइज नै दिएछ है त। ब्याङ्कबाट पनि यतिको बढ्नु त राम्रै विषय भयो। बढ्दा भोल्युम बरु खासै छैन, योभन्दा अगाडिको हाई भने ब्रेक गरेर गएको छ, 424मा पुगेछ। हिमिस्टार 5%ले बढेको छ। त्यसै गरी एनएबिसी सिक्लेस 2%भन्दा बढीले बढ्यो, आरएलएफएल 2%भन्दा बढीले बढेको छ, अपी एसपिडिएलसम्मका कम्पनी 2%भन्दा बढीले बढे। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आज एमएचसिएल 4%ले घट्यो, केएमसिडिबी 3%ले, एमकेएचएल 3%ले घटेको छ। त्यसै गरी अरू कम्पनीमा एसपिएल, एसवाई प्यानल, रिडी र एसएमएचएलसम्मका कम्पनी 2%भन्दा बढीले घटे। 2%भन्दा बढीले घट्नेमा आरएफपिएल पनि छ है, रिभर्स फल पावर लिमिटेड भन्ने, त्यसै गरी टिपिसी छ। यति नै हुन् 2%भन्दा बढीले घट्ने कम्पनी। यता गेनर्स सरी टर्नओभरको आधारमा आज एकेजेसिएल, रिडी, एसवाई प्यानल, सिएसडिसी र एनजिपिएल अगाडि देखिएको छ। भोल्युमको आधारमा रिडी, एकेजेसिएल, एनजिपिएल र एचआइडिसिएल पी, त्यसै गरी एमएलबिएल महालक्ष्मी विकास ब्याङ्कको प्रोमोटर टप भोल्युममा छन्। ट्रान्जेक्सनको आधारमा एसवाई प्यानल, रिडी, एकेजेसिएल, बन्दीपुर र एसएआइएल टप ट्रान्जेक्सनको टपमा देखिए। 5 अर्ब 13 करोडभन्दा बढीको टर्नओभर, बिस्तारै टर्नओभर खुम्चिँदै गएको छ। 56,347वटा ट्रान्जेक्सन हुँदाखेरि 329वटा स्क्रिप्ट्सको बजारमा आज हामीले कारोबार भएको देख्न सक्छौँ। आजको दिनमा इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज सबै इन्डेक्समा ग्रिन भएको छ, एकदम झिनो अङ्कले है। सब इन्डेक्सहरू मिश्रित खालका छन्। आजको नतिजाको आधारमा ब्याङ्क बढ्यो, विकास ब्याङ्क बढ्यो, फाइनेन्स बढ्यो भने यता होटल, हाइड्रो पावर दुईटा घटेका छन्। त्यसै गरी इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्स बढिरहँदा manufacture, micro finance, mutual fund र नन लाइफमा गिरावट देखियो। अदर्समा बढोत्तरी छ भने ट्रेडिङ सेक्टर पनि आज घटेको नै छ। अब सेक्टर वाइज प्राविधिक अवस्था हेरौँ। आजको विश्लेषणमा पनि मैले आरएसआई हेर्छु, त्यसपछि बोलिङ्गरको मिडल ब्यान्ड र सपोर्ट रेसिस्टेन्स चाहिँ छँदैछ। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने आज रिभर्सल टाइपको क्यान्डल अलिकति बढ्दो क्रममा भोल्युम पनि राम्रो आउनेले केही सकारात्मक सङ्केत चाहिँ हो। तर यो सेक्टर बढ्नुमा एसएबिबिएलको ठुलो भूमिका छ, अर्थात् साल्पा विकास ब्याङ्क बढ्नुले यसलाई तानेको छ भन्दा फरक परेन। नयाँ आइपिओ आएको अब केही समय बढ्न सक्छ, त्यसले यो सेक्टरलाई पनि केही समय थाम्न पनि सक्छ है। 439मा पुगेको छ। विकास ब्याङ्कमा तपाईँ राम्रो फन्डामेन्टल भएकाहरूलाई बिस्तारै अकुमुलेसन गर्नुहुन्छ भने अब लेभल लगभग लगभग आइपुगेको छ, करेक्सन लगभग सकिन आँटेको जस्तो चाहिँ देखिन्छ। यद्यपि घट्ने ठाउँ नभएको स्थिति भने होइन, 30को लेभलसम्म आरएसआई आउन चाहिँ सक्छ। कस्तो कम्पनी किन्दा कम रिस्क रहन्छ त भन्दा अहिलेको अवस्थामा हामी जाने हो भने चाहिँ फन्डामेन्टल राम्रो भएका जिबिबिएल, मुक्तिनाथ होइन, साइन है जस्तो कम्पनीमा इन्भेस्ट गर्न सक्छौँ घट्दो क्रममा बिस्तारै। त्यसै गरी अलिकति रिस्क बढी लिने तर स्विङ राम्रो आउने सक्ने सम्भावना बोकेको कम्पनीमा मैले चाहिँ अब एमडिबी एउटा राम्रो करेक्सनको लेभलमा लगभग तपाईँको 580तिर आउँछ भने हेर्नुहोला। त्यसै गरी कामना सेवा है, यो पनि खासै घट्नै नमान्ने कम्पनी हो, अहिले पनि खासै घटेको छैन तर सपोर्ट वानमा आइपुगेको छ है।
पछिल्लो समय लगभग 488 पुगेको थियो भने 50को लाइनमा आइपुग्यो। ब्रेकडाउन भएछ भने यसले तपाईँलाई 420सम्म किन्ने मौका दिन्छ, नत्र लगभग लेभल चाहिँ यतै यतै हो जस्तो देखिन्छ। केही हदसम्म विकास ब्याङ्कका केही कम्पनी अकुमुलेसन गर्न सकिन्छ। सर्ट टर्म ट्रेडको लागि भने तपाईँ कन्फर्मेसन कुर्नु राम्रो हुन्छ। कन्फर्मेसन कुर्नको लागि यो घट्दो क्रमको ट्रेन्ड ब्रेक हुन दिनु पर्यो है। यसरी ट्रेन्ड लाइन खिचेर यसको ब्रेकआउट पछि तपाईँ जानुहुन्छ भने बल्ल सर्ट टर्मको लागि हामी सुरक्षित मान्छौँ। फाइनान्समा आज आरएलएफएल 2%ले बढेको छ। फाइनान्सको एज अ होल इन्डेक्सको कुरा गर्नुहुन्छ भने फाइनान्सको पनि कुरा त्यही नै हो, घट्दो क्रमको ट्रेन्ड ब्रेक भएपछि जानु बढी सुरक्षित हुन्छ ट्रेडको लागि। हेर्नुहोस्, यसरी घट्दो क्रम छ, सानो रेड क्यान्डल ग्रिन क्यान्डलमै हामी फर्किहाल्यौँ भन्न सक्दैनौँ। आरएसआई 43को लेभलमा छ, अझै घट्न सक्ने ठाउँ देखिएको कारणले एग्रेसिभ बन्नु जरुरी छैन। लगातार 2 दिनसम्म बढेको चाहिँ एमएफआइएल देखिन्छ। यसले यो ट्रेन्ड लाइन टच गरेर तल आउन सक्छ। 800को लाइनबाट सेलिङ फेरि आउन थाल्यो भने एकचोटि बेच्ने अनि तल आउँदा किन्न सक्छौँ। अर्को यसमा राम्रो देखिएको चाहिँ एमपिएफएल पनि हो है। एमपिएफएल पनि केही पोजिटिभ हुने एटेम्प गरिरहेको छ। हिजो अलिकति राम्रो बढेको थियो, आज ग्रिन क्यान्डल त बन्न सकेन। क्लोज 608भन्दा तल बस्छ भने एमपिएफएलले तपाईँलाई लगभग 573सम्म किन्न दिन्छ, होइन भने एकचोटि लगभग 650को लाइन पुग्न सक्छ है। एमपिएफएललाई घटिरहँदा यतातिर आयो भने चाहिँ हेर्न सक्नुहुन्छ। समग्रमा फाइनान्समा चाहिँ वेट एन्ड सी गर्नुपर्छ जबसम्म यो ट्रेन्ड ब्रेक गर्दैन। इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने इन्भेस्टमेन्टको 42को लेभलमा आइपुग्यो आरएसआई। सपोर्ट 1 101.5656को लेभलमा आइरहँदा एउटा राम्रो सपोर्ट चाहिँ हो। यद्यपि त्योभन्दा तल अलिकति 100.02को लेभलसम्म झर्न सक्ने ठाउँ भने देखिएको छ है। निफ्रा अझै पर्खिनु पर्ला। निफ्रा एचआइडिसिएलहरू भने निकै राम्रो सपोर्टमा आएको छन्, इन्भेस्टरहरूले वाच गर्न सक्नुभयो। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने आज एसबिआई सर्वाधिक बढेको रहेछ अचम्मैसँग होइन, भोल्युम चाहिँ खासै छैन। 440सम्म यो जान्न पनि सक्छ। यता आरएसआई 63को लेभलमा देखियो, मुभ देखियो देख्न चाहिँ। अनि सस्तो मध्येबाट माछापुच्छ्रे ब्याङ्क तपाईँ घटिरहेको बेलामा हेर्नुहोस्, कहाँनिर त भन्दा 221.20को लाइनमा है फर्किँदाखेरि भोल्युम राम्रो आएको छ। यो 220भन्दा तल झर्ला जस्तो लाग्दैन। यसलाई चाहिँ तपाईँ सस्तोबाट लिन सक्नुहुन्छ। अरू कम्पनीहरूमा त सानिमा ब्याङ्क पनि राम्रै हो फन्डामेन्टल्ली होइन, एनआइसी एसिया चाहिँ अहिले परेन। अर्को सिद्धार्थ ब्याङ्क पनि राम्रै छ, एडिबिएल है, पिसिबिएल, यी अलिकति फन्डामेन्टल राम्रो बनेका, रिपोर्ट हेर्दाखेरि ठिकै देखेका, मूल्यको आधारमा वाञ्छित देखिएका कम्पनी मैले भनिने बिस्तारै लिन सुरु गर्न सकिन्छ। अदर्सको कुरा गरौँ। अदर्सको कुरा गर्नुहुन्छ भने हजुरले अहिले एनटिसी र एमकेसिएललाई सपोर्टको लाइनमा देखिरहनु भएको छ। एनडब्लुसिएलहरू अझै घट्दो क्रममै छन्। टिटिएल एनडब्लुसिएलहरू नजिकका सपोर्ट ब्रेक गर्दै झरी नै रहेका छन्। टिटिएल पनि लगभग 800को नजिक आउन सक्ने सम्भावना छ भने किन्नको लागि यो सेक्टरमा अझै हतार नगर्दा राम्रो हुने देखिन्छ। लाइफ इन्सुरेन्स भने अब बिस्तारै राम्रो फन्डामेन्टल भएकाहरूलाई बिस्तारै लिन सकिन्छ। यद्यपि कन्फर्मेसन कुर्नुहुन्छ भने यो घट्दो क्रम रोकिन दिनुहोस्। Don't catch the falling नाइफलाई मान्नुहुन्छ भने तपाईँ पर्खिनुपर्छ। यो ट्रेन्ड ब्रेक भएपछि जानु राम्रो। तर आरएसआई भन्छ अब निकट भविष्यमै एकचोटि फर्किन्छ भन्ने देखिएको कारणले केही रिस्क लिन मिल्छ भन्दा अतिशयोक्ति भने नहोला है। राम्रो सम्झ सिएलआई राम्रो सपोर्टमा रहेछ। एएलआइसिएल पनि भोलिको दिनमा 425तिर आयो भने हेर्न सकियो। आरएनएलआई हेर्नु छ भने तपाईँले लगभग यो लाइनतिर आउन सक्छ। 440तिर आयो भने मजाले लिन मिल्ने खालको ठाउँ देख्छु। यसरी चाहिँ सपोर्टमा बसेर लाइफ इन्सुरेन्सलाई अकुमुलेसन गर्न सक्नुहुन्छ। ट्रेडिङमा चाहिँ अहिले पर्खिनुहोस्, किनभने घट्दो क्रममा किन हो खै भोल्युम चाहिँ ठुलो आएको छ। आरएसआई भने ओभरबट जोनमा गएको कारणले, ओभरसोल्ड जोनमा गएको कारणले योभन्दा अगाडि पनि रिभर्स भएको थियो, त्यसै गरेर रिभर्स हुन्छ कि भन्ने चाहिँ छ है। एसटिसी माथि माथि छ भने बिबिसी घटिरहेको छ। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्सको भइहाल्यो, ट्रेडिङको कुरा भइ नै हाल्यो। अब म्यानुफ्याक्चरमा आरएसएमएल पछिल्लो लिस्टिङ भएको कम्पनी बाहेक अरू गिरावट नै छन्। राम्रो बढेकाहरूमा त राम्रै तरिकाको करेक्सन देखिएको छ।
सो हतार नगर्नुहोला, रिभर्सल कन्फर्मेसन पछि फेरि हामी ट्रेडको लागि हेरौँला। एसवाई प्यानल धेरैले पर्सनल्ली पनि सोध्नुहुन्छ, एसवाई प्यानलको रिभर्सल कन्फर्मेसन पछि जानु राम्रो हुन्छ, किनभने यस्तो स्टक चाहिँ धेरै बढेको कारणले यो स्टक घट्न पनि धेरै नै घट्छ होइन। एस वानमा आज आइपुगेको छ बोलिङ्गरको लोवर ब्यान्ड, त्यसपछि हामीले लगभग 1645मा अर्को सपोर्ट चाहिँ देख्न सक्छौँ है। 1645 अझ योभन्दा अगाडि एकचोटि खेलेको ठाउँ त अझै तल छ है। अब यो घट्दो क्रमको ट्रेन्ड ब्रेक गरेर 1900 भन्दा माथि बस्छ भने नयाँ हाईको लागि जाने हो, होइन भने घट्न दिनुहोस् पहिला, कहाँसम्म करेक्सन हुन्छ अनि बल्ल लिनु राम्रो होला। त्यसै गरी एसवाई प्यानल पछि गएर हाम्रो म्यानुफ्याक्चरको कुरा पनि भइहाल्यो। माइक्रो फाइनेन्स भने मैले निकै राम्रो देखिरहेको छु, अहिले घटेको क्रममा चाहिँ माइक्रो फाइनेन्सलाई वाच गरौँ है मित्रहरू भन्न चाहन्छु। माइक्रो फाइनेन्सलाई चाहिँ तपाईँ अकुमुलेसन गर्नुहोस्। I think अब फर्किँदाखेरि माइक्रो फाइनेन्सले निकै राम्रो मुभ दिन सक्ने सम्भावना प्रबल छ। मिड क्यापहरू राम्रो लाभ क्षमता बोकेका कम्पनीहरू बिस्तारै अकुमुलेसन गर्नुहुन्छ भने तपाईँलाई घाटा हुँदैन भन्ने लागेको छ है अहिले चाहिँ मलाई। एमसिडिबी, आरम्भ चौतारी, एसएमएफबिएस पनि राम्रो छ, एमएसएलबी, एमएलबिबिएल जस्ता कम्पनी। एसएमएफबिएस 1600मा आइपुगेको रहेछ है। एसएमएफबिएस पनि not bad हो ले भनेको, पहिला एकचोटि लगभग 1400 1500मा पनि आएको रहेछ है। अरू पनि छन् मिड क्याप कम्पनीहरू राम्रोमा, एमएसएलबी 1288, एमएलबिबिएल होइन, यो खालको कम्पनीहरूमा लगानी गर्न अहिले बिस्तारै एग्रेसिभली जानुहोस् म भन्दिनँ है। भिएलबिएस पनि ठिक छ, यो टाइपको कम्पनीहरूमा हजुरले बिस्तारै किता जोड्नु भयो भने खासै रिस्क नहोला। माइक्रोपछि हाइड्रोको कुरा हो। हाइड्रोमा चाहिँ लगातार गिरावट छ, अब चाहिँ एकदम ड्राई भइसक्यो। अब नयाँ बाइकको लागि चाहिँ सेलेक्टिभ स्टकमा फेरि हाइड्रो पावर कस्तो छ भन्दा थोरै घट्दा बित्तिकै फेरि केही कम्पनीमा मुभ ब्याक हुन्छ है। कम्पनी टन्नै भएको कारणले पनि सबै कम्पनी घट्नु यो सेक्टरमा सम्भव छैन। विदिन सेक्टर पनि केहीमा मुभ आइ नै हाल्छ, त्यस कारण सेलेक्टिभ स्टकलाई वाच गर्नुहोस्। अब एक दुई दिनमा हाइड्रो पावरमा फेरि इन्ट्री गर्ने बेला हुनसक्छ है, सबैमा चाहिँ होइन, केही कम्पनीहरूमा त्यो खालको सिनारियो आउनसक्छ। राम्रो फन्डामेन्टल भएका र सपोर्टमा रहेका कम्पनीमा भने मजाले तपाईँले लिन सक्नुहुन्छ। जस्तो अब युएसएचइसी 450 भनेको छु नि, त्यो लाइनमा मजाले लिन मिल्छ होइन। यस्ता थुप्रै कम्पनीहरू छन्, जस्तो UMRS supply com with good fundamental कहाँ आउन सक्छ 530, हेर्नुहोस् है। युएचइडब्लुए अप्पर हेवा खोला त यो पनि गुड फन्डामेन्टल लो सप्लाई है, 540, अझ झर आयो भने 520 आयो भने त गजब नै भइहाल्यो है। यी लाइनहरूमा हेर्न सक्नुहुन्छ। मैले नराम्रो कम्पनी हजुरलाई रिकमेन्ड नै गरेको छैन। 50 लाख किता मात्रै भएको यो कम्पनीको फन्डामेन्टल स्थिति राम्रो छ होइन। 46 लाख किता मात्रै भएको युएमआरएस पनि फन्डामेन्टल्ली दोष लगाउनु पर्ने खालको सिचुएसन देख्दिनँ मैले है। हेर्नुहोस् त इपिएस, नेटवर्थ सबै कुराहरू। त्यसरी केपिसिएल पनि हेर्नुहोस् 500को लाइनतिर आउँछ भने यसलाई पनि हामीले लगानी गर्न सक्छौँ 498को लाइनतिर। यद्यपि एस वानमा आइपुगेको छ है। यो टाइपको कम्पनीहरू भनेको मैले हाइड्रो पावरमा पनि लिन मिल्छ भनेर है। घटिरहँदा यस्तै कम्पनी हेर्ने हो लगानीको लागि। नन लाइफको कुरा गरौँ, नन लाइफ पनि घटिरहेको छ। आरएसआई 36को लेभलमा आइसकेको छ। अब धेरै करेक्सन जाने ठाउँ छैन। माथि पर्नुभएकाहरूले अब एभरेजको लागि उचित मौका फेरि पाउनुभएको छ, सदुपयोग गर्ने हो कि यो समयलाई भन्ने लाग्छ है। त्यसै गरी नन लाइफ पछि हाम्रो होटल सेक्टरको छ। होटल सेक्टरको कुरा गर्दा पर्खिनु राम्रो हुन्छ, किनभने यो सेक्टर धेरै बढेको सेक्टर हो, करेक्सन अझै ठुलो पनि हुनसक्छ, डबल टप हानेर झरेको हो। त्यस कारणले यो ट्रेन्ड लाइन ब्रेक नगर्दासम्म पर्खिने। 6829को सपोर्टतिर आयो भने हेर्न सक्छौँ। यसमा पनि तपाईँले बन्दीपुरलाई नै विशेष वाच गर्नुहोस्, किनभने रिभर्स हुँदाखेरि छिटो बढ्ने यही नै मानेको छु मैले है। 800को जति जति नजिक आउँछ बन्दीपुरलाई वाचमा राख्न सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ, त्यस्तो लागेको छ है। कन्फर्मेसन कुर्ने कसरी त भन्दा कन्फर्मेसनमा इन्ट्री गर्ने भनेको यो ट्रेन्ड लाइन ब्रेक गरेपछि हो। मलाई लाग्छ एक दुई दिनमै गर्न सक्छ है। अब विशेष वाच भनेकै बन्दीपुर हो अब अहिलेको लागि चाहिँ यो सेक्टरमा। त्यसै गरी होटल पछि म्युचुअल फन्ड चाहिँ सेल आउट गर्नुहोस् एकचोटि भन्ने कुरा हो है। आरएसआई 54को लेभलमा झर्दो क्रममा छ त्यो मानेमा।
सेक्टर वाइज प्राविधिक अवस्था त्यही नै भयो। आज टप 10 ब्रोकरको स्थिति हेर्नुहुन्छ भने एउटा दुईटा मात्र तिनवटाबाट बाई भोल्युम छ, अरू सबैबाट सेलिङ प्रेसर देखिन्छ। निस्सन्देह रूपमा टप 10 ब्रोकरबाट हिजो र आज दुवै दिन चाहिँ सेलिङ प्रेसर नै बढी देखियो। अब एकचोटि सेक्टर वाइज भोल्युम एनालाइसिस गरौँ। विकास ब्याङ्क भोल्युम कसको आयो त भन्दा एनएबिसीको भोल्युम बढी आएको छ र भोल्युमसँगै बढोत्तरी पनि देखिएको छ। यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने केही सानो मुभको अपेक्षा गर्न सक्छौँ। एलबी सिन्धु पनि केही भोल्युमसहित बढ्ने एटेम्प गर्यो। एलबिबिएल पनि प्लेयर भएकै हो, सपोर्टतिर आउँदा रियाक्सन देखाउन थालेको छ है। यिनै हुन् बढी भोल्युम आएका यो सेक्टरमा। फाइनान्स एमएफआइएल नै छ, प्लेयरहरूले चलाउने स्टक यही नै रहेछ जस्तो छ। आजको क्लोजिङ अलिकति सकारात्मक पनि देखिएको छ है। एमएफआइएलमा चाहिँ 750बाट फर्केको हो। त्यसपछि एसआइएफसी, हिजो एमपिएफएल पनि देखिएको थियो, आज कता लुक्यो त त्यो, आज अगाडि देखिएन त्यो है। त्यसपछि इन्भेस्टमेन्टमा एचआइडिसिएल पी नै सर्वाधिक भोल्युम छ, त्यसपछि सिएचडिसी छ है, अनि एचआइडिसिएल अनि निफ्रा चौथोमा। ब्याङ्किङ सेक्टरमा माछापुच्छ्रे ब्याङ्क सस्तोबाट भोल्युम देखिन थालेको छ, वाच गर्नुहोस्। 220 वा सोभन्दा तल लिन मिल्छ भन्ने लाग्छ है मलाई चाहिँ। अरूमा एनआइएमबी, त्यसपछि गएर कुमारी ब्याङ्क, सिटिजन ब्याङ्क, यिनै हुन् सस्तोमा भोल्युम आइरहेका कम्पनीहरू। ग्लोबल आइएमईको पनि भोल्युम त राम्रो आएको छ, तर घट्दो क्रम देखिन्छ, 220 भन्दा पनि तल झऱ्यो, अचम्मै भयो है। त्यसै गरी अदर्सको कुरा गर्नुहुन्छ भने हजुरले एचआरएल देख्नुहुन्छ सर्वाधिक भोल्युम, त्यसपछि ट्रेन्ड लाइन ब्रेक भएको छ, टिटिएल दोस्रोमा छ है, घटी नै रहेको छ, अनि गएर एनआरआइसी है, एनआरआइसी S1मा आइपुग्यो। लाइफ इन्सुरेन्समा एचएलआईको भोल्युम सर्वाधिक आएको छ, एकदम स्ट्रङ सपोर्टमा आइपुगेको छ है। एचएलआई योभन्दा तल नजानुपर्ने, यद्यपि योभन्दा अगाडि एकचोटि गएको रहेछ 319सम्म, अहिले चाहिँ निकै सपोर्टमा आएको छ, निकै स्ट्रङ सपोर्टमा। अनि एएलआइसिएल भोल्युम चाहिँ डाउन भइरहेछ, अझै केही घट्न सक्ने ठाउँ चाहिँ देखिएको छ। एनएलआइसी नेपाल लाइफ इन्सुरेन्स अझै घट्न सक्ने देखिन्छ सिम्टम्स हेर्दा। एसएनएलआई 444 झरिसकेको छ, त्यसपछि गएर एसआरएलआई आरएनएलआई यिनै हो भोल्युमसहित झरिरहेकै छन् फेरि है। ट्रेडिङमा एसटिसीको भोल्युम बढी आएको छ भने म्यानुफ्याक्चरमा एसवाई प्यानल विथ भोल्युम नै डाउन भइरहेको छ है, निकै तलबाट खतरा बढेको थियो, अहिले गिरावट त्यही तरिकाले भएको छ। शिवम 600को लाइनमा आइसकेपछि रिभर्स एटेम्प गरिरहेछ, 590तिर आउँछ भने केही जोखिम चाहिँ शिवममा लिन मिल्छ। तर ट्रेन्ड लाइन ब्रेक गरेकोले ट्रेडरहरूले चाहिँ 610को भोल्युमसहित ब्रेकआउट गर्नुहोस्, इन्भेस्टरहरूले चाहिँ 580को लाइनतिर आयो भने बिस्तारै सुरु गर्दा हुन्छ। त्यसपछि माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्समा एफएमडिबिएलको सर्वाधिक भोल्युम देखियो। एनआइसी एसिया लघुवित्त दोस्रोमा भोल्युमसहित पोजिटिभ हुने एटेम्प गरेको छ, सस्तो भएर पनि होला। 530को लाइनतिर आयो भने खतरा सपोर्टतिर आउँछ भनेर बुझ्नु होला है। नन लाइफको कुरा गरौँ। नन लाइफ सानीमा जिआइसीको सर्वाधिक भोल्युम छ, साइडवेज हिँडिरहेको छ, तपाईँ यस जिआइसीलाई चाहिँ लिन मिल्छ है। यो पिआरआइएन अर्को देखिन्छ भोल्युम। हाइड्रो पावर सेक्टरमा भोल्युमसहित कुनै बढ्ने कोसिस गरेको छैन, देखिँदैन। रिडी चाहिँ डाउन खत्रै भइरहेछ, किनभने पहिला सर्किट लेभलमा बढोत्तरी थियो होइन, त्यो मानेमा घटेको छ। एनजिपिएल पनि ट्रेन्ड लाइन ब्रेक गरेर बस्यो, खासै राम्रो सङ्केत दिएन भन्नुपर्छ। एकेजेसिएल ब्रेकडाउन, धेरै जसोमा प्रफिटहरू बुक भइरहेको देखिन्छ हाइड्रो पावरमा धेरै बढेकाहरू। होटल सेक्टर बन्दीपुर नै भोल्युमसहित झरिरहेछ, फर्किँदा पनि यहीँ छिटो फर्किन सक्छ है। अब कन्क्लुजनतर्फ लागौँ। अब आजको निष्कर्ष के निकाल्ने त नेप्सेको क्लोजिङ हेर्दाखेरि? नेप्सेको क्लोजिङ हेर्दाखेरि ट्रेन्ड लाइन त भत्किएको छ है, ट्रेन्ड लाइन भत्काएको छ। 2600देखि 2605मा एउटा सपोर्ट छ र त्यो सपोर्टबाट ग्रिन एउटा क्यान्डल बन्न सक्छ भन्ने कुरा हिजोको भिडियोमा थियो, हिजोको निष्कर्ष थियो भनौँ। आज त्यही नै भएको छ, इन्भर्टेड ह्यामर टाइपको क्यान्डल फर्मेसन भएको छ। यद्यपि नराम्रो पक्ष के भयो त भन्नुहुन्छ भन्दाखेरि ल आज ग्रिन क्यान्डल भयो तर भोल्युम चाहिँ घट्दो क्रममा आयो कि बढ्ने एटिएममा भोल्युम खासै आएन, त्यस कारणले स्ट्रेन्थ चाहिँ बजारमा छैन भन्ने बुझिन्छ। सर्ट टर्म ट्रेडरहरू निस्सन्देह रूपमा पर्खिनुपर्छ र कन्फर्मेसन कुर्नुपर्छ भन्ने लाग्छ। यो ट्रेन्ड लाइन भत्किए, यो ट्रेन्ड लाइन जुन घट्दो क्रमको ट्रेन्ड अब यसरी खिच्न सक्छौँ, यसलाई ब्रेकआउट गरेर लगभग सम्झिनुहोस् न, 2650 भन्दा माथि, 50-60 भन्दा माथि विथ भोल्युम क्लोज हुन थाल्यो भने हामी सर्ट टर्म ट्रेडको लागि जाने हो। अहिलेको अवस्थामा एकदम सेलेक्टिभ स्टकमा ट्रेड गर्ने पनि सिचुएसन खासै देखिएको छैन। अहिले मिड टर्मको लागि तपाईँ बिस्तारै इन्भेस्ट गर्ने, राम्रो फन्डामेन्टल with low supply, good fundamental plus low supply भएको स्टकमा विशेष फोकस गर्नुहोस्, किनभने अब मार्केट फर्किँदाखेरि यस्तो खालको स्टकहरू चाहिँ चाँडै अथवा सुरुमा रिभर्स हुनसक्छ है, नत्र कन्फर्मेसन कुर्नेहरू पर्खिनु नै पर्यो। मिड टर्मसम्म इन्भेस्ट गर्ने साथीहरूले चाहिँ अब बिस्तारै इन्ट्री गर्न सुरु गर्न सक्नुहुन्छ। र अर्को स्ट्राटेजी तपाईँ के पनि अपनाउन सक्नुहुन्छ भने चुनावपछि कसको सरकार बन्ने खालको कन्फर्मेसन देखिन्छ होइन, कस्तो सरकार बन्छ त्यसले पनि बजारको यात्रालाई तय गर्ने भएको कारणले चुनावसम्म अब खासै ट्रेड नगर्दा पनि हुन्छ, किनभने अर्को हप्ता चाहिँ तपाईँको खासै कारोबार हुँदैन। यो हप्ता फुल कारोबार भए पनि अर्को हप्ता लाग्छ मलाई आइतबार र सोम मङ्गलबारसम्म कहिलेसम्म मात्रै हुन्छ, फुल कारोबार नहुने भएको कारणले कारोबार समय नै कम छ। त्यस कारणले यो बेला ठुलो रिस्क चाहिँ लिनु त्यति उपयुक्त छैन है। इन्भेस्टको लागि हो भने चुनावपछि बजार सानो पनि गुड न्युज पायो भने बढ्छ कि भन्ने चाहिँ मलाई लागेको छ। चुनाव अगाडि सानो सानो स्विङ आउँछ भने बरु पार्सियली प्रफिट बुक गर्नु राम्रो हुन्छ र क्यास म्यानेज गरेर बस्ने, चुनावपछि चाहिँ माहौल हेरेर थप बाइसेलका डिसिजन लिँदा राम्रो होला भन्ने लाग्छ। चुनाव अघि त अब धेरै रिस्क लिनु त्यति उचित हुँदैन। र त्यो भनिरहँदा हामीले भोलि पनि ग्रिन क्यान्डल बन्यो र लगभग 2640 भन्दा माथि बस्न थाल्यो भने त्यही पनि रिटेस्टको लेभल चाहिँ लगभग 2660 मा छ। सो कन्फर्मेसन चाहिँ हाम्रो 2660 भन्दा माथि आउँछ। सो पर्खिनु नै राम्रो हुन्छ भन्ने नै निष्कर्ष हो अझै पनि है। सेलेक्टिभ राम्रो फन्डामेन्टल लो सप्लाई हो भने त्यो अलग पाटो भयो, ट्रेडकै लागि कुरा गर्नुहुन्छ भने पर्खिनु राम्रो हुन्छ भन्ने निष्कर्षसहित आजको बसाइबाट पनि ओझेल पर्छु। नमस्कार, शुभ समय।